बाबुहरू नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्स्क्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईहरुमाझ हरपल उपस्थित भइराख्नेछौँ। देशभरका विभिन्न महत्त्वपूर्ण समाचार तपाईहरुमाझ केही मिनटमै प्रस्तुत गर्दैछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेका प्रतिक्रिया सुन्न नभुल्नुहोला। समाचार सबै अत्यन्तै महत्त्वपूर्ण छन् दर्शक महानुभाव, त्यस कारणले समय अवधिभर हामीसँगै रहनुहोस्। दर्शक महानुभाव, आज देशभर कहाँ के भयो? आज शनिबार दिन जेठ 3 गते शनिबार। आज देशभर कहाँ के कस्ता घटना भए, सरकारले के गर्दैछ, काङ्ग्रेसको बहुमत नभएकाले मिलेर सरकार बनाउनु परेको पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाले बताएका छन्। त्यसैगरी आज मदन आश्रित दिवस नेकपा एमाले मनाएको छ। गवर्नर नियुक्तिलाई लिएर सरकारभित्र किचलो छ, यसबारेमा पनि विशेष जानकारी दिनेछौँ। टेरामक्समा गोकुल बास्कोटा लगायतका नेताहरू धमाधम अब समाउने तयारी सरकारले थालेको छ, यसबारेमा पनि विशेष जानकारी दिनेछौँ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने प्रकरणबारे महत्त्वपूर्ण अपडेट आएको छ। पूर्व राजा ज्ञानेन्द्र शाहको अब सक्रियता बढेसँगै राजा जेठभित्रै फर्किने सम्भावना प्रबल छ त, यो आम जनताको प्रश्न पनि रहेको छ। त्यसैगरी अन्य विविध महत्त्वपूर्ण समाचार छन्। बालेन शाहले आफूलाई नटेर्ने कर्मचारीलाई हटाउन पनि थालेका छन्। दर्शक महानुभाव आउनुहोस् अब पहिलो तथा विशेष खबरतर्फ लागौँ। सत्तारूढ दल नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले वर्तमान सरकारका केही कमी कमजोरी भए सुधार गर्दै अगाडि बढ्ने बताएका छन्। प्रजातान्त्रिक विचार समाजले शनिबार काठमाडौँमा आयोजना गरेको कार्यक्रममा देउवाले काङ्ग्रेस ठूलो पार्टी भए पनि बहुमत नभएकाले मिलेर सरकार बनाउनु पर्ने बाध्यता रहेको दोहोऱ्याएका छन्। अहिलेको काङ्ग्रेस एमालेको संयुक्त सरकारका केही कमी कमजोरी भए सुधार गर्दै अगाडि बढ्ने उनको भनाइ छ। उनले अहिलेको प्रणालीलाई कुनै पनि दलको बहुमत आउन कठिन हुने भएकाले मिलेर सरकार बनाउनु पर्ने बताएका हुन्। उनले मिलेर चुनाव लड्नुपर्ने बाध्यता रहेको समेत स्पष्ट पारेका छन्। सभापति देउवाले देशमा समावेशी संविधान रहेकाले सबैको प्रतिनिधित्व सदनमा रहेको उनको भनाइ छ। 2048 सालमा काङ्ग्रेसको नेतृत्वको सरकार बनेपछि देशमा धेरै विकासका काम भएको उल्लेख गर्दै अहिले पनि मुलुक विकासको बाटोमा अगाडि बढिरहेको दावी गरेका छन्। सभापति देउवाले 2052 सालमा आफू प्रधानमन्त्री हुँदा सांसदहरूलाई सुविधाका लागि सबैको सहमतिले गाडी खरिदमा भन्सार छुट दिने योजना ल्याएको स्मरण गर्दै त्यसलाई विरोध गर्नेले पजेरो काण्ड भन्ने गरेको जिक्र गरे। त्यसबेला भन्सार छुट दिने योजनाको विरोध गर्नेले नै सबैभन्दा पहिले छुटमा गाडी किनेको उनको भनाइ छ। दर्शक महानुभाव, त्यसगरी प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले नेपालमा कुनै सङ्कट नरहेको दावी गरेका छन्। शनिबार मदन आश्रित स्मृति दिवसको कार्यक्रमलाई बल्खुमा सम्बोधन गर्दै उनले यस्तो दावी गरेका हुन्। उनले कुनै पनि कुराको सङ्कट नभएकाले ढुक्क भएर आत्मविश्वासका साथ अगाडि बढ्न आग्रह गरे। उनले आफूहरूलाई मार्ग निर्देशन गर्न मार्क्सवाद, लेनिनवाद र जनताको बहुदलीय जनवाद रहेको बताएका छन्। उनले आफूहरूका प्रेरणाका स्रोत मदन भण्डारी, जीवनराम आश्रित जस्ता महान नेताहरू रहेको र उनीबाट सही ढङ्गले वैचारिक हिसाबले मार्ग निर्देशन भइरहेको बताएका छन्। प्रधानमन्त्री ओलीले आजको परिस्थिति एउटा अनुकूल परिस्थिति भएको र अनुकूल परिस्थितिलाई प्रत्यक्ष राजनीतिक आक्रमण, दलगत आक्रमण र पार्टी विशेषलाई केन्द्रित गरी पार्टी अध्यक्षमाथि व्यक्तिगत रूपमा पनि केन्द्रित गरेर हमला भइरहेको बताएका छन्। महाभारत युद्धका बेला युधिष्ठिरलाई घेराउ गरे जस्तै आफूलाई पनि त्यही हिसाबले घेर्ने काम भइरहेको उनको भनाइ छ। नेता ढल्यो भने पार्टी ढाल्न सहज हुने बुझाइले आफूमाथि प्रहार भइरहेको उनको जिकिर छ। प्रधानमन्त्री ओलीले भने आजको परिस्थिति भनेको एउटा अनुकूल परिस्थिति हो। यस अनुकूल परिस्थितिलाई प्रत्यक्ष राजनीतिक आक्रमण, दलगत आक्रमण, त्यो पनि पार्टी विशेषलाई केन्द्रित गरेर त्यसमा पनि पार्टी अध्यक्षमाथि व्यक्तिगत रूपमा पनि केन्द्रित गरेर हमला भइराखेको छ। प्रधानमन्त्री ओलीले आफूहरू सत्यको मार्गमा रहेकाले अन्तिममा विजय सत्यकै हुने जिकिर गरे। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेपाली जनताले लामो सङ्घर्षबाट लोकतान्त्रिक व्यवस्था प्राप्त गर्न सफल भएको पनि 19 वर्ष नागिसकेको छ। 2007 सालमा प्राप्त भएको प्रजातन्त्रको घाँटी 2017मा राजा महेन्द्रले निमुठी दिएपछि फेरि एकचोटि नेपाली जनता रैती भएका थिए। मुलुकमा 30 वर्ष पञ्चायती शासन लादिएको थियो। त्यसबेला जनताका लोकतान्त्रिक अधिकारहरू कुण्ठित भए। जनताको अभूतपूर्व सहभागितामा 2046मा भएको जनआन्दोलनले फेरि मुलुकमा प्रजातन्त्रको घाम झुल्कियो। जनताले केही हदसम्म भए पनि स्वतन्त्रताको सास फेर्न पाए। 2062-63मा भएको जनआन्दोलनले त झन् 240 वर्षदेखि शासन गर्दै आएको राजतन्त्रलाई घुँडा टेकाउँदै सदाका लागि बिदा गरिदियो। 2065 जेठ 15 गते विधिवत रूपमै राजतन्त्रको अन्त्य गरी मुलुकमा गणतन्त्र स्थापना भएको अवधि पनि 2 दशक भइसकेको छ। राजाको निरङ्कुश शासनको अन्त्य गरी दलीय शासन प्रणाली स्थापना भएको दिन विशेष गरी मनाउने गरिन्छ।
2063 वैशाख 11 गते तत्कालीन राजा ज्ञानेन्द्र शाहले लोकतन्त्र पुनर्स्थापना गरेका थिए। लोकतन्त्रको प्राप्तिसँगै जनतामा विकास, समृद्धि र सुशासनको आशा पलायो। जनताले चुनेका प्रतिनिधिले देशको शासन सत्ता चलाए, तर विडम्बना भन्नुपर्छ जनताले चुनेका नेताले पनि जनताको पक्षमा काम गर्न सकेनन्। जनता रोग भोग गरिबको शिकार हुँदा नेताहरू विलासी जीवन बिताइरहे। देशको मुहार फेर्न भन्दै राजधानी चप्पल पड्काउँदै छिरेका नेताहरू आफ्नो मुहार फेरे। जनताका दुःख पीडा जिउका तिउनी रह्यो। नेताहरूको जीवनशैली राजा महाराजा भन्दा पनि माथिल्लो तहको हुन गयो। मुलुक बिस्तारै घुसठोसी, भ्रष्टाचार, कालोबजारी र महँगीको दुष्चक्रमा फस्दै गयो, जसका कारणले उन्नत भनिएको लोकतान्त्रिक गणतन्त्र व्यवस्थामाथि नै जनताले प्रश्न उठाउन थालेका छन्। नेताका नातागोता र आफन्त बाहेक अरूले गणतन्त्रको स्वाद पनि चाख्न पाएनन्, जसका कारण बामे सर्दै गरेको लोकतान्त्रिक व्यवस्थामाथि जनताको आस्था मर्दै गएको छ। जनतालाई व्यवस्था भन्दा पनि विकास, समृद्धि र डेलिभरी चाहिएको थियो, तर लोकतन्त्रको आवरण भ्रष्टाचार लगायतका अपराधी कार्य मौलाउँदै गएको आरोप लाग्न थालेको छ। नेपालीका उत्सव र खुसी दिन हुनुपर्ने हो लोकतान्त्रिक गणतन्त्र आउनको दिन, तर अधिकांश जनतामा लोकतन्त्रप्रति वितृष्णा पैदा हुँदै गएको छ। पछिल्लो समयमा बझाङका हरिश भट्टराई भन्छन्, सामाजिक सञ्जालमा लेख्छन्, आज निरङ्कुश राजतन्त्रको अन्त्य भएको पनि 2 दशक नाघिसकेको छ। दलाल, माफिया, लुटेरा र भ्रष्टाचारीहरू शासन गर्न गएको पनि 2 दशक पुग्न थालेको छ। मैले यसरी सम्झेँ, उनी त एक प्रतिनिधि मात्रै पात्र हुन्। लाखौं नेपालीमा लोकतन्त्रप्रति पनि यस्तै कुण्ठा र रोष प्रकट हुँदै गएको छ। व्यवस्थाप्रति जनतामा देखिएको तमाम निराशालाई आधार बनाउँदै पूर्व राजा ज्ञानेन्द्र शाहको निर्देशनमा राजावादीहरू फेरि सलबलाउन थालेका छन्। मुलुकमा राजतन्त्रको स्थापना हुनुपर्ने भन्दै बेमौसमी बाजा बजाउन थालेका छन्। नेताहरूको कमी कमजोरीकै कारण पूर्व राजाले व्यवस्थामाथि गिद्धे नजर लगाउने कुचेष्टा गरेका छन्। हिजो टाउको कफन बाँधेर लोकतन्त्रका लागि सडकमा मर्न तयार भएकाहरू आज राजतन्त्रको वकालत गर्न थालेका छन्। नेताहरू सत्ता कुर्सीको लडाईँमा व्यस्त हुँदा सत्ताबाट अपदस्थ भइसकेका पूर्व राजा शाहले खेल्ने मौका पाएका छन्। नेताहरूको कुकृत्यको दोष व्यवस्थामाथि लाग्न थालेको छ। आज व्यवस्था भन्दा पनि नेताहरूको चरित्र देश बर्बाद पार्नमा जिम्मेवार छ। विश्लेषक शर्माका अनुसार संविधानमा पनि कैयौं कमी कमजोरी होलान्, जसका कारण व्यवस्थाको बदनाम भइराखेको छ। जनताको नेताप्रतिको वृत्तिश्रणा र रोष विस्फोट हुने अवस्थामा पुगेका छन्। त्यसैले लोकतन्त्रप्रति जनताको भरोसा जगाउँदै नेताहरूले सच्चिनु आजको मुख्य आवश्यकता हो। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेकपा एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपालले कम्युनिस्ट आन्दोलनलाई एकताबद्ध गर्न जरुरी रहेको बताएका छन्। शनिबार पार्टी केन्द्रीय कार्यालय आलोकनगरमा आयोजित मदन आश्रित स्मृति दिवसको कार्यक्रमलाई सम्बोधन गर्दै उनले यस्तो बताएका हुन्। सिङ्गो कम्युनिस्ट आन्दोलनलाई एकताबद्ध गर्ने काममा आफूहरू लागिरहेको उनको भनाइ छ। उनले आफ्नो अडान र विचारमा आत्मविश्वासी भएर अगाडि बढ्न जरुरी रहेको औलाएका छन्। विचार दृष्टिकोण मिल्नेहरूसँग हातेमालो गर्न मोर्चा बनाएर जानुपर्ने नेपालको भनाइ छ। उनले सम्भव भए पार्टी एकता गरेर जानुपर्नेमा जोड दिएका छन्। सकेसम्म हामीले चाहनुपर्छ सिङ्गै आन्दोलनलाई एकताबद्ध बनाउन, कम्युनिस्ट आन्दोलनलाई एकताबद्ध बनाउन। त्यस काममा त हामी लगातार लागिरहेका छौँ। 2032 सालदेखि लाग्दै आयौँ। धेरै समूहलाई साना साना टुक्रामा छरिएका एकता बनाउँदै पनि गयौँ। कोही एकताबद्ध भए, कोही भएनन्, कोही एकताबद्ध भएर पनि बिचैमा छोडेर गए। अध्यक्ष नेपालले भने त्यस्तो भइरहन्छ, यसमा आत्तिने काम कहिले पनि गर्न हुँदैन। आफ्नो अडान ठिक छ कि छैन, आफ्नो विचार ठिक छ कि छैन, त्यसमा सबैभन्दा पहिला आत्मविश्वास हुनुपर्छ। त्यसको आधारमा आफ्नो शक्तिलाई बलियो बनाउने काममा लाग्न उनले निर्देशन दिएका छन्। अनि विचार, दृष्टिकोण र घराना मिल्नेहरूसँग हातेमालो गर्नुपर्छ, मोर्चा पनि बनाउनुपर्छ, सहकार्य गर्नुपर्छ। सम्भव हुन्छ भने पार्टी एकता पनि गरेर जानुपर्छ। अध्यक्ष नेपालले कम्युनिस्ट पार्टीको विचार र सिद्धान्तबाट विचलित नभइकन सबै खालका विकृति विसङ्गतिसँग जुधेर इमान्दार कम्युनिस्टको रूपमा अगाडि बढ्न आग्रह गरेका छन्। त्यसैगरी राप्रपाका वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्रले आफूले राज्य विरुद्धको कसुर नगरेको बताएका छन्। सर्वोच्च अदालतले बन्दी प्रत्यक्षीकरणको रिट जारी गर्दै थुनामुक्त गर्न आदेश दिएपछि अदालत परिसरमा संक्षिप्त प्रतिक्रिया दिँदै मिश्रले आफू राजसंस्था पुनर्स्थापनाका लागि राजनीतिक रूपमा लागेको स्पष्टीकरण दिएका छन्। म राजनीतिक मान्छे हुँ, मैले राजनीतिक रूपमा राजसंस्था पुनर्स्थापना गर्न काम गरेकै हो उनले भने, तर राज्य विरुद्धको कसुर सङ्गठित अपराध र आपराधिक उपद्रवबाट मबाट भएको छैन। उनले आफूले हाजिरी जमानीमा छुटेकाले खुसी हुने पक्षमा नरहेको भन्दै चैत्र 15 गतेको प्रदर्शनमा भएको जनधनको क्षतिप्रति दुःख व्यक्त गरेका छन्। राजवादीहरूले राजसंस्था पुनर्स्थापनाका लागि भन्दै काठमाडौँको तिनकुनामा भएको प्रदर्शनमा दोषी रहेको भन्दै प्रहरलाई मिश्रलाई पक्राउ गरेको थियो। उनी 1.5 महिनादेखि प्रहरीको हिरासतमा थिए।